त्यसले सभामुख बन्नुहोस् भन्छ भने हामी त्यसको लागि तयार छौँ।
त्यो कुरामा चाहिँ हामी सबै स्पष्ट छौँ।
सभामुख कुन पार्टीको भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको। उपसभामुख कुन पार्टीको? अहिले नेपाल कम्युनिस्ट पार्टीको छ। उपसभामुखले राजीनामा दिनुभएको छैन। उपसभामुखले राजीनामा नदिएसम्म सभामुख चयन प्रक्रिया अगाडि बढ्दैन। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्रै सभामुख पूर्व एमाले कि पूर्व माओवादी, अहिले बहस सुरु भएको छ। प्रचण्डले हिजो स्पष्ट रूपमा भनिसक्नुभयो पूर्व माओवादी, क्लियर कट प्रचण्डको विचारधारा आइसकेको अवस्था छ। यो अवस्थामा साँच्चीकै सभामुख को त? सुभाष चन्द्र नेमाङ कि अग्नि सापकोटा कि देवगुरु कि पम्पा भूषाल? आज सम्पूर्ण कुरा देवनाथ शर्माजी, तपाईँ सत्ता पक्षको नेता, राष्ट्रिय सभाको नेता, सबैले मानेको नेता, बौद्धिक व्यक्ति, आज खुलासा गरिदिनु सभामुख सुभाष चन्द्र नेमाङ हो कि पूर्व एमाले कि पूर्व माओवादी, क्लियर कट बताइदिनुहोस्। त्यो भयो भने एउटा अन्यता हट्छ क्या। अब प्रचण्डजीले त भनिसक्नु भएको छ मेरो इन्टरभ्यूमा पनि पूर्व माओवादी केन्द्रले लिन्छ भनेर। अब जस्तो
म 15-20 मिनट।
अब दिलनाथ शर्माजीको पछि अब हामी जान्छौँ लक्ष्मणलाल कर्ण। लक्ष्मणलाल कर्णजीहरू पनि अहिले उपसभामुख लिनको लागि तमतरा भएर बस्नु भएको छ। उहाँले किन गठबन्धन गर्नुभयो प्रदेश नम्बर 2 मा भन्दाखेरि उपसभामुख लिनको लागि। अब उपसभामुख उहाँलाई नभई भएको छैन अहिले। चन्द्र चौधरीलाई उपसभामुख बनाउनको लागि उहाँ दिनरात लाग्नु भएको छ। उपसभामुख तपाईँलाई किन चाहियो र अहिलेको अवस्थामा प्रदेश नम्बर 2 मा तपाईँले किन गठबन्धन गर्नुभयो? किनभने सरकार ढाल्दै हुन्छ, तपाईँले लालबाबु राउतलाई हटाएर जितेन्द्र सोनलसँग आज बिहान मेरो इन्टरभ्यू थियो, जितेन्द्र सोनलले स्पष्ट रूपमा मुख्यमन्त्रीले भन्नुभएको छ 2 नम्बर प्रदेशको गठबन्धन पनि चेन्ज हुँदैछ, किन?
ताला खोल्ने।
अहिले सभामुखको उपसभामुखको प्रश्न उठिरहेको रहेछ, स्वाभाविक हो। संविधानले गरेको व्यवस्था अनुसार दुईटै फरक दल र फरक लिङ्गको हुनुपर्छ। हाम्रो सामर्थ्यले अहिले हामी सभामुख बन्ने पनि अवस्थामा छैनौँ, उपसभामुख बन्ने पनि अवस्थामा छैनौँ, हाम्रो दाबी छैन। तर जसले 51 भन्दा बढी राखेको छ जुन पार्टीले, त्यसले सभामुख बन्नुहोस् भन्छ भने हामी त्यसको लागि तयार छौँ।
त्यो सभामुख
उपसभामुख बन्नुहोस् भन्छ भने त्यसको लागि पनि तयार छु। उहाँहरूको समर्थन वा उहाँहरूको प्रस्ताव भएन भने हाम्रो कुनै पनि पदमा दाबी छैन, यो बुझिराख्नु। हामी कुनै पदमा अहिले दाबी गरेर हामी अगाडि बढेका छैनौँ। जहाँसम्म अघि भन्नुभयो प्रदेशको कुरा, प्रदेशमा सरकार फेरिँदैछ। मलाई के लाग्छ भने सानो देश भएको कारणबाट समाचार पाउन धेरै कठिन हुँदो रहेछ। त्यसकारण अनुमानको भरमा धेरै समाचारहरू आइराखेका हुन्। अस्ति हामीले नेकपासँग दुई बुँदे सम्झौता गर्यौँ। त्यसैको आशयमा विभिन्न यो प्रचारवादीहरू भयो होला, अनुमान निकाल्या होला। त्यो दिन हाम्रो फर्स्ट बुँदामा हामीले राष्ट्रिय सभाको लागि 2 नम्बर प्रदेशमा 4वटा सिट खाली थियो भने त्यसमध्ये 2टा हाम्रै खाली थियो र त्यहाँको लागि हामीले एउटा निर्वाचनको लागि सम्झौता गर्यौँ नेकपासँग र हामीले दुई दुईटा सिट बाँडेर हामीले समझदारीको साथ अगाडि बढ्ने भन्ने हामीले गर्यौँ। एउटामा दुई दुईटा सिट बाँड्यौँ, अर्कोमा समझदारीको साथ साझेदारी गर्ने भन्यो। साझेदारी भन्दाखेरि चुनावमा पनि हाम्रो साझेदारी हो, दुईटैले अलग अलग लड्ने होइन। दुईटैले दिया हो भने दुईटैले एक अर्कालाई सहयोग गर्ने, यही हो समझदारी। अब त्यो समझदारीको कहाँ कहाँ के अर्थ लगाइयो त्यो आफ्नो ठाउँमा छ। किनभने दुईटै मुद्दा पढ्नुहुन्छ भने प्रथम मुद्दामा दुई दुईटा हामीले बाँड्यौँ राष्ट्रिय सभाको, दोस्रो मुद्दामा हामीले समझदारी गरेर सहकार्य गर्ने भन्ने कुरा जुन भन्यो, बिना सहकार्य र बिना समझदारीको हामीले दुईटै पार्टी मध्ये कसैले पनि जित्ने अवस्था छैन। हामी दुईटै पार्टी सहकार्य गरेर लड्यो भने हामीलाई हराउने त्यहाँ कोही पार्टी छैन। त्यस कारणले त्यो कुरा लेख्यौँ। अब जुन प्रदेश सरकारको कुरा गरिराख्नु भएको छ, अहिले हाम्रो भौतिक निर्माण मन्त्री त्यहाँ हुनुहुन्छ जितेन्द्र सोनल, म मुख्यमन्त्री बन्दैछु भन्ने कुरा भन्नुभयो, मैले सुनेको छैन, भन्नुभयो होला। तर प्रदेशमा जो पनि जित्छ त्यो मुख्यमन्त्री बन्ने उसको हैसियत हुन्छ। उसको हैसियत मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने सबै कुरो हुन्छ। र कसैले अपेक्षा राख्छ म त भौतिक निर्माण मन्त्री भए अब मुख्यमन्त्री पनि बन्छु भन्छ भने त त्यो अपेक्षा गलत हुँदैन, किनभने प्रत्येक प्रदेश सदस्यको यो अधिकार हो आफूलाई मन्त्री बन्ने, आफूलाई मुख्यमन्त्री बनाउने भन्न सक्ने त उसको राइट हो, उसको अपेक्षा हो। अहिले हामीले तुरन्त कुनै पनि सरकारलाई बदल्न गइराखेका छैनौँ। अहिले हामी निर्वाचनमा छौँ, 9 गते निर्वाचनमा छ। यो दुईटै पार्टी मिलेर हामी चुनाव जितेर आउँछौँ र त्यसपछि सहकार्य भने त नेकपा कुनै विदेशी पार्टी होइन, यही देशको पार्टी हो, हामी यही देशका पार्टी हौँ, एउटै संस्थामा हामी छौँ, अप्पर हाउसमा पनि छौँ, लोअर हाउसमा पनि छौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभामा छौँ। हाम्रो बीचमा यो सहकार्य अगाडि बढ्दै गयो भने विभिन्न कुरामा सहकार्य हुन सक्छ, कुनै प्रस्तावमा, कुनै कानुनमा, विभिन्न कुरामा सहकार्य गरेर अगाडि बढ्ने हो। अहिले त्यो सम्बन्धमा निर्वाचन बाहेक अन्यत्र कुनै कुरामा अहिले केही निर्णय हामीले गरेका छैनौँ, छलफल पनि गरेका छैनौँ। र हामीलाई तपाईँले उपसभामुख दिनै पर्छ, हामी त सहकार्यमा आयौँ, हामीलाई सभामुख दिनै पर्छ, यो सब कुनै कुरा होइन। धन्यवाद।
केही प्रश्नहरू छन् अहिले?
ऋषिजीले पूर्व एमाले कि पूर्व माओवादी भन्नुभयो। मैले पार्टी एकता हुने बेलामै यो पूर्व भन्ने चाहिँ मेरो दिमागबाट डिलिट गरिदिइसकेँ। मेरो दिमागमा पूर्व भन्ने छैन, म नेपाल कम्युनिस्ट पार्टीको इमान्दार एउटा सिपाही हुँ, म कार्यकर्ता हुँ, म नेता पनि हुँ। त्यसो हुँदाखेरि अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र, नेकपाभित्र पूर्व एमाले पनि छैन, पूर्व माओवादी पनि छैन, त्यो डिलिट भइसके। अब कतिपय चाहिँ मान्छेहरूको दिमागमा त्यस्तो किसिमको डिलिट हुन बाँकी छ भने त्यसलाई छिटोभन्दा छिटो डिलिट गर्नको लागि सम्पूर्ण पार्टीको नेतृत्व, पार्टीका चाहिँ कार्यकर्ता, पार्टीका सिपाही, सबै व्यक्तिहरूलाई, हाम्रा शुभचिन्तकहरू, समर्थकहरू सबैलाई यो पूर्व पूर्व भन्ने कुराहरू चाहिँ सबै मेटिदिनको लागि, त्यसलाई पुछिदिन, दिमागबाट दिलबाट पुछिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सभामुखको बारेमा चाहिँ पहिलो कुरा त सभामुख, उपसभामुख चाहिँ नेकपाकै चाहिँ नेकपा दलको मान्य सदस्य, मान्य उपसभामुख हुनुहुन्छ। ठुलो दलको नाताले, ठुलो दल भएको हैसियतले सभामुखको पद खाली भएको हुनाले सभामुख छोड्ने स्थिति छैन। नेपालको संविधानले भिन्न दल र भिन्न लिङ्गका सभामुख र उपसभामुख हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसै कारणले सभामुख हामीले चाहिँ लिँदाखेरि उपसभामुखले अवश्य पनि आफ्नो पदबाट उहाँ चाहिँ पछि हट्नुपर्ने, राजीनामा दिनुपर्ने हुन्छ। त उहाँ चाहिँ पार्टीले निर्णय गर्दा साथ उहाँ चाहिँ पछि हट्नुहुन्छ। 27 गते, आगामी 27 गते प्रतिनिधि सभाको बैठक हुँदैछ र विगतमा सूचना टाँसेर चाहिँ 27 गते सारिएको छ। 27 गतेभित्र सभामुख को हुने भन्ने टुङ्गो लाग्छ। ऋषिले पूर्व एमाले कि पूर्व माओवादी भन्नुभयो, मैले भने पूर्व माओवादी पनि छैन, पूर्व एमाले पनि छैन, जो हुन्छ नेकपाकै हुन्छ, सभामुख नेकपाको हुन्छ। उपसभामुख हामीले प्रतिपक्षलाई दिनुपर्ने हुन्छ।
प्रतिपक्षमा को अगाडि आउनुहुन्छ, प्रतिपक्ष कसलाई दिने भन्ने बारेमा अहिले चाहिँ छलफल हुँदैछ, सल्लाह हुँदैछ, सहमति हुँदैछ। सहमतिको आधारमा सभामुख नेकपाले लिन्छ, उपसभामुख प्रतिपक्षलाई दिन्छ। यही नै कुरा हो। अरू अब यसमा केही कुराहरू भन्नु छ भने, केही सोध्नु छ भने तपाईँहरूको चाहिँ प्रश्नको जवाब दिउँला, नभए छोटो कुरा एकदम संक्षेपमा मैले जे विषयहरू राखेँ यही नै यथार्थ हो। व्यक्तिमा चाहिँ पार्टी केन्द्रित छैन। हाम्रो पार्टीका दुवै अध्यक्षले के भन्नुभएको छ भने हामीसँग कुरा गर्दाखेरि यो चाहिँ सभामुखको चाहिँ टुङ्गो कहिले लाग्छ भनेर प्रश्न त सबैतिर उठेको छ। त्यो सन्दर्भमा हाम्रो चाहिँ अध्यक्षहरूले होइन यो 2-3 मिनटमै हामी टुङ्गाउँछौँ दुईजनाले भन्नुभएको छ। त्यस कारणले दुईजनाले 2-3 मिनटमा जे टुङ्गाउनुहुन्छ नेकपाको त्यही नै चाहिँ सभामुख हुन्छ, तर सभामुख नेकपाबाटै हुन्छ। यो चाहिँ पूर्व सुर्व भन्ने कुराहरू छैन। धन्यवाद।
होइन, लामो समयसम्म जुन स्थगित गर्नुभयो नि बैठक, त्यसको केही कारण छ कि टेक्निकल कुनै किसिमले आउनु?
कारण त चाहिँ हामीले अब त्यो चाहिँ उपसभामुख कसलाई बनाउने प्रतिपक्षसँग सल्लाह पनि गर्नु पर्यो। प्रतिपक्ष भनेको एउटा दल मात्रै छैन, नेपाली काङ्ग्रेस मात्रै भएन, अरू दल पनि प्रतिपक्षमा चाहिँ साथीहरू हुनुहुन्छ। त्यसो हुनाले प्रतिपक्षका साथीहरूसँग, भिन्न दलका साथीहरूसँग, किनभने एउटै दल हुँदैन, भिन्न दल हुनुपर्ने भयो, भिन्न दलका साथीहरूसँग पनि सहमति गर्नुपर्ने। यतातिर चाहिँ हामीले सभामुख पाउनुपर्ने भएपछि उपसभामुखको पनि व्यवस्थापन गर्नुपर्ने भएको कारणले हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरि केही समय चाहिँ लागेको हो। तर यो समय यति लामो समय लाग्न हुन्थेन, पहिले नै यो विषय टुङ्गाउनु पर्थ्यो। त्यो कुरामा चाहिँ हामी सबै स्पष्ट छौँ। अब यसलाई चाहिँ लामो समय लिनु हुँदैन, लामो समय लगाउनु पनि हुँदैन। छिटो भन्दा छिटो विषयलाई के विषयको चाहिँ टुङ्गो लगाउनु।
उसको सभामुख भनेको सुभाष चन्द्र नेमाली देव गुरुङ
यो चाहिँ व्यक्ति को भन्ने प्रश्न छैन, पूर्व भन्ने छैन।
होइन, पूर्व एमाले पूर्व माओवादी
मैले भने नि, मैले अगाडि नै भनिसकेँ ऋषिजी, जब हामीले चाहिँ पार्टी एकताको घोषणा गऱ्यौँ, हामी नेपाल कम्युनिस्ट पार्टी भयौँ।
के छैन? प्रचण्डजीले पूर्व भन्नुभयो
हामी पार्टीका सम्पूर्ण नेताहरू, हामी सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, हामी सबै नेपाल कम्युनिस्ट पार्टीका इमान्दार सिपाही हौँ, वफादार सिपाही हौँ, सदस्य हौँ। र यहाँ नेपाल कम्युनिस्ट पार्टी भन्ने छ। पूर्व माओवादी पनि छैन नेपालमा, अब नो मोर माओवादी, नो मोर एमाले। यहाँ एमाले र माओवादी भन्ने छैन, नेपाल कम्युनिस्ट पार्टी छ। सभामुख नेपाल कम्युनिस्ट पार्टीको हुन्छ। यो चाहिँ पार्टीको को को हुन्छ भन्ने कुरा चाहिँ, को हुन्छ भन्ने कुरा मैले त्यो पनि अघि नै भनिसकेँ।
होइन, सभामुख
को हुन्छ भन्ने कुरा पनि हाम्रो पार्टीका दुईजना अध्यक्षले हामी यो 2-3 मिनटमै टुङ्गाउँछौँ भनेर भन्नुभएको छ। उहाँहरू दुईजनाले चाहिँ 2-3 मिनटमा जसलाई टुङ्गाउनुहुन्छ त्यही चाहिँ हाम्रो पार्टीको चाहिँ सभामुख हुन्छ, हाम्रो पार्टीकै सभामुख हुन्छ।
27 गते हुन्छ
27 गते चाहिँ भन्दा पहिले नै यो विषय चाहिँ टुङ्गो लाग्छ।
अनि उपसभामुखले राजीनामा आउँछ।
उपसभामुख मैले भनिसकेँ, हाम्रो चाहिँ संविधानले भिन्न दल भिन्न लिङ्गको चाहिँ के अरे सभामुख उपसभामुख भनेको छ। हामी चाहिँ ठुलो दलको हैसियतले सभामुख छोड्ने पक्षमा छैनौँ। सभामुखको लागि चाहिँ मार्ग प्रशस्त गर्ने काम पार्टीले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ। धन्यवाद।
अहिले एउटा मेरो क्वेसन एउटा है, राष्ट्रपतिज्यूले पनि भले उहाँ अलङ्कारिक हुनुहुन्छ होइन, राष्ट्रपतिज्यू चाहिँ वर्तमान उपसभामुखलाई नै सभामुख बनाउने भन्ने तरिकाले लाग्नु भएको छ भनेपछि प्रचण्ड ओली अनि राष्ट्रपति अझै जटिल बन्दै गयो क्या सभामुख चयनको प्रक्रिया।
मलाई छैन, राष्ट्रपतिजीको यसमा चाहिँ केही सरोकार छैन।
होइन, केन्द्रीय कमिटीको मिटिङ हुँदा पहिला नेताहरू त राष्ट्रपतिलाई भेट्न जानुहुन्छ नि त अझै।
यसमा चाहिँ जानु त्यो जानुपर्छ नि। राष्ट्रपति भनेको ब्रिफिङ, सरकारले ब्रिफिङ गर्छ, प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीले चाहिँ सरकारले काम कारबाही के गरेको छ, कसो गरेको छ, राष्ट्रपतिलाई चाहिँ सबै कुराको चाहिँ जानकारी गराउँछ। आवश्यक पर्यो भने राष्ट्रपतिबाट सुझाव सल्लाह पनि लिन्छ।
त्यसो भए सभामुख चयनमा
त्यो चाहिँ त्यस्तै किसिमले चाहिँ पार्टीको अध्यक्षले पनि राष्ट्रपतिलाई चाहिँ भेट्नुहुन्छ। राष्ट्रपतिज्यूको चाहिँ पार्टीभित्र चाहिँ के के भएको छ, कसो भएको छ, देशको चाहिँ राजनीतिक परिस्थिति के छ, राजनीतिक दलहरू अन्य दलहरूभित्रको चाहिँ स्थिति के छ भन्ने बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि पार्टीको चाहिँ विषयवस्तुहरू उहाँहरूले पनि राख्नुहुन्छ। विषय दुवैजना नेताहरूले भेटेका कारणले नै उहाँको चाहिँ चासो छ अथवा चिन्ता छ भन्ने विषय होइन। यो विषय प्रतिनिधि सभाले टुङ्गाउने विषय हो। प्रतिनिधि सभाले टुङ्गाउँछ, भोटिङ गरेर टुङ्गाउँछ। निर्णय गर्ने कुरा चाहिँ हाम्रो चाहिँ अध्यक्ष, दुईटा अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षले चाहिँ जसलाई निर्णय गर्नुहुन्छ त्यही हुन्छ। यहाँ चाहिँ अरू कुरा चाहिँ हस्तक्षेप छ, के छ के छ, राष्ट्रपतिको कन्सर्न छ, कतिपय चाहिँ पत्र पत्रिकाहरूमा मिडियामा यस्तो किसिमको नै आउने गरेको छ। यो कुरा चाहिँ त्यति चाहिँ यो चाहिँ सान्दर्भिक छैन, प्रसङ्ग छैन,
होइन, त्यही त केही मिडियाहरूले अब राष्ट्रपतिको पनि अलिकति कन्सर्न भयो, त्यही भएर अझै लम्बिने सक्ने सम्भावना छ भन्ने कुराहरू आइरहेको छ।
छैन। यो चाहिँ लम्बिन्न, राष्ट्रपतिको कन्सर्न पनि छैन, यो विषय लम्बिने पनि होइन, यो विषय चाहिँ निर्णय गर्न धेरै समय लाग्ने पनि होइन। यो 2-4 मिनटमै कसले चाहिँ छोड्न पर्ने, को हुन पर्ने भन्ने कुरा दुईजना अध्यक्षले 2 मिनटमा टुङ्गाउँछन् भन्नुभएको छ। यो चाहिँ 2 मिनटमा टुङ्गाउनुहुन्छ। यो 27 गतेभन्दा पहिले नै यो विषय टुङ्गिन्छ। हस्, धन्यवाद।